पनि आज 2081 साल पुस महिनाको 3 गते बुधबार यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड 5 आप्टारको पोखरी बजार हो र आज 2081 साल पुस महिनाको 3 गते बुधबार यो रौतामाई पोखरीमा यो सगरमाथा लोकमार्ग गाईघाट दिक्तेल लोकमार्ग हो र यो गाईघाट बजारदेखि यो 46 किलोमिटर सडक खण्ड अन्तर्गत यो पोखरी बजार पर्छ र यहाँ आज यो उदयपुर जिल्लाको पोखरी बजारमा चामलिङ राईहरूको वालेरुम्छा पाछाको यो भेला यहाँ अहिले हामीले भइरहेको पाएको छौँ र यो स्थानमा भेला भइरहेको छ।
अवश्य पनि छ। मैले अघि भने कोशी वारी तरेर हाम्रो पुर्खा सुनाहाङ, हाम्रो सुनाहाङ नाम गरेको कोशी पारीतिरै रहने हाम्रो पाउली निकाल्दाखेरि हाम्रो वारीतिरको चाहिँ अलिकति अपुष्ट, खासै त्यो चित्त बुझ्ने खालको, उहाँहरूले जति भेट्नुभयो त्यति छाप्नुभयो, हाम्रोतिरको यता देखाउन सकिएन होला। अब कारण त उहाँ उतालाई मात्रै दोष दिने कुरा हुँदैन, यताको फेरि पारी अब हाम्रो यताको चाहिँ कोशी वारी तरेको हाम्रो वंशहरूलाई चाहिँ अहिलेको ठ्याक्कै मिलाएर लाने, सच्याएर लाने र यो हामीले सच्याएर चाहिँ पारी बुझाउने भन्ने एक हाम्रो सबैको यो एउटा ध्येय हो र हामीले अहिले गरिराखेको मूल ध्येय भनेको त्यो हो।
ध्येय भनेको के हो?
लक्ष्य, हाम्रो लक्ष्य भनेको त्यो हो। अब यति बेला हामीले चाहिँ अब यहाँ भनिहालेँ तीन पुस्ताको भेला भएको छौँ। यसलाई चाहिँ हामीले अहिले सामान्य हामी परिचय गर्छौँ, परिचय गर्नुपर्ने स्थिति पनि छ। हामी एक आपसमा चिनजान छैनौँ खासमा, अब गाउँ गाउँमा चिनजान हुने, त्यसपछि साउन्ने। अब अहिले त साउन्नेमा भएका दाजुभाइहरू कहिले चाहिँ बित्नुहुन्छ थाहै हुँदैन हामीलाई। हामी यतातिर हाम्रो वंशहरू हामी दाजुभाइ कहिले बितिन्छ उतालाई थाहा हुँदैन। यसरी हामीले जमघट गर्दै गइयो भने, भेटघाट गर्दै गइयो भने होइन, यसले चाहिँ हाम्रो चाहिँ दाजुभाइलाई पुनः चाहिँ ताजाकरण, पहिला के अरे हाम्रो वंश कहाँ कहाँ छ त भन्ने कुरा चाहिँ यसले प्रश्न गर्छ र यो हामीले निरन्तरता दिनुपर्छ। हाम्रो यो बिचमा भएको पुर्खाहरू जस्तो हामी यहाँ तरेको चाहिँ छैटौँ पुस्ता, यहाँ हामीले यो छैटौँ पुस्ताको चाहिँ यता आउनु भएको जे जानकारी प्राप्त भयो, जुन कुरा चाहिँ स्रोतले देखायो त्यही कुरा टिप्पणी गर्ने, टिप्पणी गर्ने हो, त्यस्तो देखिन्छ। र हामी अहिले एकछिन पछाडि हामी अनौपचारिक चाहिँ अब बनेर अब पुर्खाहरू हुनुहुन्छ होइन, राखेको छ, उताले के बोलेछ यता, अनि यसलाई चाहिँ सामूहिक हाम्रो वंशको सामूहिक एउटा बनाउनुपर्छ भन्ने प्रस्ताव चाहिँ अब यहाँ पेस हुन्छ।
एउटै हो,
अहिले त्यो विषयमा छलफल गरौँ न।
कालीमाटीको बेग्लै छ, सामै धोइरेको बेग्लै छ।
हो, त्यसमा चाहिँ हामीले एउटा ल्याउनुपर्छ।
एउटै हुन्छ नि सानो
हो,
हो, वास्तवमा सामूहिक चाहिँ के हो भन्ने कुरामा एकजुट हुने।
वाले वंशको त। हामी कालीमाटीको डुकुचुङको अङ्कलसँग हामी बाजेको माइला अङ्कल
हो, त्यही त, त्यसलाई अहिले हामीले त्यसलाई चाहिँ एउटा बनाउने अबतिर छलफल गर्नुपर्छ।
सीताराम म कहाँ मेघालयमा त हो। अनि हाम्रो वाले वंशको एउटै हुन्छ
र अनि तेस्रो कुरा हामीले आर्थिक अब यति सङ्कलन गरिन्छ, यति अब उसको पनि होला, फेरि भोलि पर्सि पुस्तक निकाल्दाखेरि यो हाम्रो त्यत्तिकै त कसैले निकाल्दैन, यसको लागि खर्च लाग्छ। त्यो खर्चको विषयमा पनि अहिले छलफल गर्नेछौँ, के कति लाग्छ पारीतिर गएर होइन, त्यसमा अनि विविधमा विविधमा के के आउँछ त्यसमा छलफल गरौँला। र अहिले चाहिँ नि अब मैले त सामान्य अघि परिचय भनेको थिएँ, म यति म सर्वदन राई धोद्रे, सर्वदन राई वालेरुम्छा धोद्रे, मेरो घर चाहिँ उदयपुर। अनि यो अब के गर्ने भनेर बताइदिएर हामी सुनाहाङदेखि कहाँ कहाँदेखि छुट्टिँदै आयौँ, कहाँ कहाँ जोडिन्छौँ, त्यो कुरा चाहिँ प्रष्ट राख्दैन। यो त्यो उसले टिप्पणी गरेको वाचन गरेर चाहिँ हामीलाई सम्पूर्ण अब भाइलाई भतिजलाई अनुरोध गर्छु चाहिँ परिचय सहित है।
धन्यवाद। हौवा नमस्कार, म सिंहबहादुर राई वालेमरुम्छा। सबैले सुन सुनाहाङ चाहिँ आसपास चाहिँ सिकार खेली खाँदै जाने क्रममा एक दिन चाहिँ दोबारीसाको छोरीचेलीलाई खण्डार गरेर चाहिँ अब बिहेबारी भएपछि अब यो चाहिँ अहिले छाम्लिङ खोलादेखि उत्तरपट्टि, कोशीदेखि पश्चिमपट्टि, तोरी भन्ज्याङदेखि श्रीमती त्यो भन्छ। त्यसमा पहिलो चाहिँ पगरी भन्ने आछ।
उँधोको मान्छेहरूले थाहा पाउन, यता तपाईँहरूले बुझ्नु थाहा पाउनुहुन्छ।
नभएको कुराहरूलाई फेरि परिमाण।
अब म चाहिँ राशिको तिन गुडे अर्थात् तिनवटा सिराएको बुद्धिकर्णको छोरा चाहिँ अब रजन एम्पा, त्यो रजनको नामबाट उसको चाहिँ हाम्रो बाउखालहरू प्रयास भएको छ। अब
यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 आफ्टरको यो पोखरी बजार र यो उदयपुर जिल्लाको गाईघाट सदरमुकामदेखि दिक्तेल खोटाङ जिल्लाको दिक्तेल सडक जाने सगरमाथा लोकमार्गको 133 किलोमिटर सडक अन्तर्गत 46 किलोमिटर सडक अन्तर्गत यो पोखरी बजारमा आएको छ। र आज 2081 साल पुस महिनाको 3 गते बुधबार यो चामलिङ राईहरूको वालेरुम्छा पाछाको अहिले यो वंशावली निर्माणको क्रममा एउटा भेला भइरहेको छ र अहिले यो भेला जारी छ।
चिका र मिनाको सचिन भन्ने देखिन्छ। र अब राजभोग मुङलाङतिर कौजन भैरव बहादुर रहेछ, तर कसैले त अब होटल सर्जन सिर्जनाको छोराछोरी भनेको पारुहाङ, जङ्गवीरको कमलाको छोराछोरी भनेको विकास, विशाल, भरत र जिल्लाको अहिलेसम्म देखिँदैन।
माइती खुँडा हो खुइन्यो
खोटाङ।
खोडा खोटाङ
टिकाहरी र जसमतीको छोराछोरी
माबे।
महाबे।
एकजना मात्रै देखियो। कैलाश र विजेताको छोराछोरी गति, दिनेश र विश्वभाको छोराछोरी मिनी, युवराज र सन्दीपाको छोराछोरी केन्द्र, प्रकाश र धनुकाको यहाँ अहिलेसम्म भएको छैन अवस्था। बालाजी र कमलाको दशैं शिवानी, मौसम र बेलिनाको सुहाङ देखिन्छ। रवि र मौलसरी 3 14 साउने, रवि र मौलसरीको छोराछोरी अवतार सिंह र उमेर सिंह दुई भाइ छोराहरू देखिन्छ। अवतार सिंह र सुबिरा, गङ्गा हिरा, दुजा हिराको छोराछोरी भनेको रामकुमार, जयकुमार, कुमार सानु र खिलराज र 6 बहिनी चेलीहरू देखिन्छ। रामकुमार र कमलाको छोराछोरी मणिकुमार, यम बहादुर, कल्पना र देउकी, सन्त, देविका र सम्झना, कुमार सानु र फुलकुमारीको छोराछोरी रमित, सुमित्रा, काजल, खिलराज र गङ्गाको छोराछोरी सुमन, निश्चल, निसम र निशिका, उमेर सिंह र हरिताको छोराछोरी गणेश, दुर्गाबहादुर, सन्तोष, चित्रबहादुर, राजकुमार र बलराज, कल्पना र सावित्रा, गणेश र परमेश्वराको छोराछोरी धीराज, सुशान, कुसुम, कला, दुर्गाबहादुर र मिनुका र सीताको छोराछोरी सुजन, सनम, सरगम र विपना, सन्तोष र कमलाको छोराछोरी खगेन्द्र, वेदना, टिका र जुन, टिकाको छोराछोरी के आयुषा।
हाम्रो दाइ हिँड्नु भएको छैन आज।
ल
ल नमस्कार, म सर्वदन राई, मेरो बाउको नाम सूर्यबहादुर राई, मेरो घर चाहिँ धोद्रे, माथि यही उदयपुर धोद्रे।
घर पेसा व्यवसाय
पेसा चाहिँ म अलिकति अब किसानीतिर अलिकति राजनैतिक हेरफेरीमा म छु,
तपाईँको
हस्।
पेसा नभन्नु, पेसा नभन्नु।
त्यो लाइनमा छु। नभन्दा नि
ल
नमस्कार, म सिंह वालेमरुम्छा किराँती। मेरो बाउको नाम लसीबहादुर, बाजेको नाम नैना बहादुर।
घर
घर मेरो रौतामाई 5 धोद्रे गुराँसे।
यता चाहिँ खिच्दैन, यता चाहिँ।
हस्। ल म यहाँसँग आएँ। ल सुन्नुहोस् है सबैले यता। ए मामा, ए भेरा,
विज्ञान
ल यहाँहरू सबैलाई साइन अनुसारको मेरो सेवा ढोक छ है। मेरो नाम चाहिँ पाण्डव राई, मेरो बुवाको नाम चाहिँ कर्णबहादुर उम्छालुङ कुमारेम्पा र मेरो बसाइ चाहिँ अहिले रौतामाई गाउँपालिका वडा नम्बर 5 पोखरीमा म व्यावसायिक गरेर बस्छु।
आवश्यक पर्ने यहाँदेखि के गरी गर्ने त्यो
हस्त नमस्कार।
अनि वडा अध्यक्ष पनि भनिदिनु। ल यता भन्।
हाम्रो मेरो भन्नुपर्ने। नमस्ते, म मौसम राई। मेरो बाजेको नाम चाहिँ मेरमान राई। म चाहिँ अर्जुन राईको छोरी।
घर रौतामाई 5।
घर रौतामाई 5 पोखरी।
ल
त्यो त टिका के
सम्पूर्णमा नमस्कार। मेरो चाहिँ अलिकति स्वर अलिकति भइरहेछ।
होइन, अहिले भन्दा चाहिँ त्यसो हुन्छ या।
त्यो बुढाले भनेको कुरा भएन,
मेरो नाम चाहिँ बकस राई, रौतामाई 5 धोद्रे।
उसले भोलि
म चाहिँ कुलबहादुरको नाति, कमलबहादुरको कान्छा छोरा। धन्यवाद।
सेवा पेसा
पेसा भन्दा म शिक्षण पेसा टिचर हो।
हस्। यता जाउँ।
सम्पूर्णमा सेवा नमस्कार। भीमबहादुरको नाति रुद्रराज राईको काइला छोरा प्रहलाद राई, वालेमरुम्छा, घर चाहिँ रौतामाई 5 कालीमाटी।
छैन के गर्नु।
गीत पनि गाइन्छ होइन त?
हजुर, म सिङ्गिङ पनि गर्छु धन्यवाद।
हस्, धन्यवाद। ल भोट सक्यो सकेन थाहा छैन। ल
सबैलाई साइन अनुसारको नमस्कार। मेरो बाजेको नाम चाहिँ पृथ्वी के अरे ब्रिजलाल राई। ब्रिजलाल राईको
छोरा रविवार
छोरा रविबहादुर राईको छोरा म चाहिँ कैलाश राई, वालेरुम्छा।
घर? घर
घर चाहिँ रौतामाई 5 जल्केनी।
पेसा?
पेसा त अब यस्तै हो, भाँडामा
होटल व्यवसायी। ल यता जाऊ यता।
नमस्ते सम्पूर्णलाई, मेरो नाम सुमन राई, मेरो बुवाको नाम शारदा राई, जङ्गबहादुर राईको नाति, साइला छोराको छोरा म चाहिँ।
घर चाहिँ?
घर साउने उदयपुर।
हस्, धन्यवाद। ल यता यता, ल एकछिन नबोलौँ न हौ।
नमस्कार, म चाहिँ मानबहादुर बहादुर राईको नाति, दिलीशेर राईको छोरा नवराज राई, घर चाहिँ उदयपुर रौतामाई 5 कालीमाटी।
कालीमाटी। हस्, भयो यति भयो। ल
ल सम्पूर्णलाई नमस्कार। म चाहिँ ब्रिजलाल राईको नाति, रवि बहादुर राईको छोरा, घर रौतामाई गाउँपालिका वार्ड नम्बर 5 जल्केनी, स्थायी।
जल्केनी। पेसाले शिक्षक। ल पुग्यो यति भयो। ल यता आउँ।
सबैजनालाई नमस्कार। म चाहिँ कुलबहादुरको पनाति, दलमान राईको नाति, खबर सिंहको छोरा अश्विन राई। घर चाहिँ रौतामाई गाउँपालिका वडा नम्बर 5 धोद्रे।
हस्, भयो।
पेसाले शिक्षक।
शिक्षक हो। लाइन यहाँ आयो।
नमस्कार।
अलिक मुख त्यो तलतिर देखाउँदै त्यो यति गरेर।
बमबहादुरको नाति, सूर्यबहादुरको छोरा, सङ्गत बहादुर राई, घर चाहिँ रौतामाई 5 धोद्रेमा पर्छ।
पेसा?
मेरो पेसा चाहिँ शिक्षक।
ल भयो यति भयो।
लु सबैलाई नमस्कार। मेरो नाम चाहिँ विजय राई, कमल बहादुरको छोरो, रौतामाई 5 धोद्रे। पेसा चाहिँ व्यवसाय।
व्यवसाय। हस्, धन्यवाद। ल
सबैलाई नमस्कार। मेरो नाम चाहिँ सुजन राई हो। मेरो गाउँ निगाले, म वाइलुङ छ। मेरो बाउको नाम शुक्रबहादुर राई।
रौतामाई गाउँपालिका वार्ड नम्बर 6।
वडा नम्बर 6। अनि
पेसा के गरिन्छ?
बाजेको नाम भीमबहादुर।
हस्, अलिक ठुलो स्वरले बोल्नु है।
म बिर्जलालको नाति, मेहरमानको छोरा अर्जुन राई र बसोबास चाहिँ यही अब रौतामाई 5 भनेको होटल हो, पोखरी।
रौतामाई 5 पोखरी होटल। भयो, धन्यवाद। बाजे
सबैलाई नमस्कार। मेरो चक्रबहादुरको छोरा म जङ्गशेर, के अरे सिंहबहादुरको नाति, चक्रबहादुरको छोरा म, मेरो नाउँ जङ्गशेर।
घर पोखरी होइन?
कालीमाटी।
कालीमाटी।
गाउँपालिका गाउँ घर कालीमाटी।
हस्, धन्यवाद। ल
प्रधान पञ्च।
कति सालको? 93। कति सालमा उपप्रधान पञ्च भएको?
भएको चाहिँ दुई बाली भन्दा कति सालमा?
ल उपप्रधान पञ्च आफ्टरको। लु भयो यति भयो। लु यता बाजे।
बाजे नमस्ते सर, मेरो नाम विष्णुबहादुर राई हो।
दिकुलु।
बिर्दीलालको म नाति, भीमबहादुरको छोरा, रौतामाई कालीमाटी 5 नम्बर वडाको कालीमाटी।
हस्, ल।
नाति पत्रकारलाई मेरो नमस्कार।
सबैलाई, अरूलाई मलाई भयो।
अरू नाम सबैलाई नमस्कार। म चाहिँ कृष्णपति राईको नाति, कुलबहादुरको छोरा, मेरो नाम दहलमान राई।
घर धोद्रे,
वडा नम्बर 5 धोद्रे।
यता
उठेर भन्नुभयो। नमस्कार, म बिर्जलालको नाति, कर्णबहादुरको छोरा, म भरत चामलिङ। जन्मस्थल मेरो पहिला गाविसको हिसाबमा गाउँ पञ्चायतको जल्केनी वडा नम्बर 5 थियो। हाल अहिले गाउँपालिका के अरे रौतामाई गाउँपालिका वडा नम्बर 5 अहिले मेरो जन्मस्थल हो। तर अहिले हाल चाहिँ म गाईघाट 93/11 मा बस्छु।
पेसाले व्यवसाय।
व्यवसायी।
हस्, यहाँ आयो लाइन।
धन्यवाद सबैलाई। मेरो नाम गणेश राई हो। म चाहिँ यसरी भन्नु पर्यो, मेरो नाम गणेश राई हो, तर रविर को नाति, उमेर सिंहको छोरो। यहाँ चाहिँ यसो हालचाल, यहाँ यस्तो अप्ठ्यारो भयो, कस्तो भयो, अब हाम्रो दाजुभाइ सबै सम्पूर्ण जमघट भनेर भेटघाट कार्यक्रममा।
घर साउने यतिसँग ठाउँ छैन।
घर
लु भयो भयो 14 यहाँ।
धन्यवाद।
तल कहाँको खाइयो? पेरुङ्गाको खाइयो नि?
बाउको नाउँ जङ्गवीर हो होइन, बाजेको नाउँ सुन्दरलाल हो। मेरो घर चाहिँ साउने।
साउने भयो। लु यता अरू नबोल्नु न, एकछिन यहाँ पाल आउँछ।
म दलमानको छोरो असिम राई, वडा नम्बर 5 रौतामाई।
हस्, ल।
नमस्कार, दुर्गाबहादुरको नाति, धनकुमारको छोरा, नाम सङ्गम राई।
सबै वाले।
अहिले चाहिँ म अध्ययन गरेर त्यत्तिकै गाउँघरमै बसिरहेको छु।
हस्।
नमस्कार, जगतलालको नाति, धनरत्नको छोरा, म नरेन्द्रजित राई, रौतामाई 5 दुकुर्चुङ।
यो मान्छे छाम्नु पर्ने मान्छे होइन?
हजुर।
यो मोटाएर त। लु मामेको पालो।
सम्पूर्ण उपस्थित दाजुभाइहरूलाई साइन अनुसारको सेवा नमस्कार।
मेरो परिचय चाहिँ म यस प्रकारले दिन चाहन्छु। म पृथ्वीबहादुर राई वालेरुम्छाको पनाति, बृजलाल राईको नाति, कर्णबहादुर राईको छोरा, बासु कुमार वालेमरुम्छा राई, रौतामाई 5 पोखरी।
पेसा
पेसाले यसो खात्राङ खुत्रुङ यसो चक्लेट बिस्कुट बेच्छु।
व्यवसाय। हस्, धन्यवाद। नबोल्नु न बाजेहरू, अहिले लाइन आउँछ।
सबैलाई मेरो नमस्कार। मेरो नाम महेश राई हो। मेरो बाजेको नाम जङ्गवीर भूपबहादुरको छोरा,
घर
घर त्रिनप्पा 14।
साउने। हस्, हात जोड।
मेरो पाला आएको। सबैलाई मेरो नमस्कार। मेरो नाम जय कुमार राई। मेरो बुवाको नाम चाहिँ डम्बरबहादुर राई। मेरो बाजेको नाम रबिर राई। मेरो वडा नम्बर 14, त्रिजुगा नगरपालिका वडा नम्बर 14 साउने।
साउने घर पेसा। ल
यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ अनि बाबेहरू सम्पूर्णलाई मेरो नमस्कार छ। र मेरो नाम चाहिँ मणिराज राई हो। मेरो घर चाहिँ साउने त्रिनपा 14 साउने हो।
साउने पेसा
र म चाहिँ मेरो बाउको नाम चाहिँ अतिबहादुर राई, लाइकेम्पा पनि भन्छ। मेरो पेसा चाहिँ खासै छैन केही पनि।
बेरोजगार। ल हुन्छ, यता
सम्पूर्णमा होवा, म चाहिँ अतिवीर राईको छोरा विष्णुबहादुर वालेमरुम्छा, त्रिनगा 14 साउने।
साउने भयो।
सबैजनालाई नमस्कार। म चाहिँ रविमानको नाति, दलमानको छोरा गोपाल राई।
अलि ठुलो सरले
म यही रौतामाई गाउँपालिका वडा नम्बर 5 आमुटेमा बस्छु।
बस। ल
सम्पूर्णलाई मेरो नमस्कार। म चाहिँ बिर्जालालको नाति, बिर्खबहादुरको छोरा सहदेव राई वालेरुङछा, अहिले रौतामाई 5 जल्किन।
घर। हस्,
सोध्नु पर्दा बाजे दहलमान, के अरे कुलबहादुर, बाउ दहलमानको छोरा म खबर सिंह राई, बसोबास रौतामाई 5, पेसा किसान।
घर
मेरो नाम चाहिँ खबर सिंह राई,
5 कहाँ भनेको? 5 भनेको कुन धोद्रे?
धोद्रे।
हस् ल
ल सबै मेरो साइने अनुसार नमस्कार। हैन, म जमदार भन्दै गरेर फेरि जमदार पहलमानको नाति, तमबहादुरको छोरा विष्णु कुमार राई हो मेरो चाहिँ परिचय है।
घर।
घर चाहिँ मेरो 15 नम्बर तिरुगा 15 नम्बर छामलिङ हो।
हस् भयो।
पेसा चाहिँ, पेसा भन्नु पऱ्यो नि, पेसा चाहिँ खेती किसान।
खेती किसान।
अब सम्पूर्ण यहाँ उपस्थिति भएको मेरो वंश साइन अनुसारको नमस्कार। रौतामाई वडा नम्बर 5 हाल धोद्रेको धनमन्दनको नाति, पनाति, बमबहादुरको नाति, सप्तबहादुरको छोरा म सीताराम राई। हस् त, धन्यवाद।
हस्
यहाँ सम्पूर्ण उपस्थित हुनुभएका काका बाजे दाजुभाइ सम्पूर्ण मेरो नमस्ते। मेरो नाम चाहिँ दिपेन्द्र राई, बाउको नाम हरिरत्न, बाजे पूर्णबहादुर राई।
रौतामाई
घर चाहिँ रौतामाई 5 टोटले।
कालीमाटी। हजुर टोटले।
टोटले।
लु लास्टमा मन्जन बाजाको
ल हेर्नुहोस्,
हेर्नुहोस्, भन्नुहोस् नाम मन्जन राई
के भन्नु, कसरी भन्नु, तपाईँ भनिरहनु।
भनौँ।
पहिला मन्जन राई, अनि के भन्नु
हजुर
बाउको नाम, बाउको नाम।
भन्नु त,
बाजेको नाम
बाजेको नाम भन्नु, बाउको नाम भन्नु,
बिर्सी पठाउनु भयो।
आफ्नो नाम।
बिर्स पढाएको छैन। बिर्जलालको छोरा हो म,
घर रौतामाई 5 धोद्रे।
बिर्जलालको छोरा,
नाति।
बिर्जलालको नाति, मेहरमान राईको छोरा राजा नेम्पा भन्छ, साइला म मन्जन राई भन्छ।
उसको छोरा। हस् धन्यवाद। लु।